नमस्ते साथीहरू अनि मित्रहरू, मेरो आफन्तजनहरू, मेरो प्रियजनहरू सबैलाई मेरो सादर नमस्कार छ। दसैँ पनि मनाइयो, तिहार पनि मनाइयो, तर एउटा यसो मनमा खुल्दुली लागेको एउटा आफ्नो तर्क भन्दैछु। एउटै कोखबाट जन्मेका दाजुभाइ, एउटै कोखबाट जन्मेका दिदीबहिनीहरू पनि एकले अर्कालाई दोषारोपण गर्ने, एकले अर्कालाई घोच्ने, एकले अर्कालाई तछाड मछाड गर्ने, एकले अर्कालाई तैँ खाइ म खाइ, मै ठुलो तैँ ठुलो गर्ने यस्ता खालका समाजमा विकृतिहरू देखिरहेछ। माइतीमा वर्षको एकचोटि आउने दिदीबहिनीहरू, माइतीमा वर्षको अथवा 6 महिनामा एकचोटि आउने दिदीबहिनीहरू, दिदीबहिनी कतिजनाहरूको त दिदीबहिनी 3-4 जना हुनुहुन्छ होला। एकै दिदीबहिनी एकै भाइ भएको घरमा त अब करिब करिब ठिकै होला, एउटा बहिनी छ आइन भन्ने पनि बाटो हुन्छ, अब एउटा भाइ छ मिलेन होला पाएन होला भन्ने पनि बाटो हुन्छ। तर अब 4-5 वटी 5-6 वटा दिदीबहिनी भएको 3-4 जना दाजुभाइको घरमा चाहिँ के हुँदो रहेछ भनेदेखि एउटा दिदीबहिनी आयो भने अर्कोले ओहो त्यसको त प्यारी बहिनी गई, त्यसको त आफ्नै मान्छे गई, त्यो त ओहो होनार गई, उसको आफ्नो मान्छे गयो भन्ने अर्कोले रिस गरेको छ। अनि अर्को आयो भने ओहो त्यो त उसको आफ्नो मान्छे नजिकको गई, त्यसलाई त्यसको पख म त्यो माइत जान्छु र त्यसलाई पख न भनेको छ। आखिरी दिदीबहिनीको दोषारोपण माइतीमा किन पोख्छन्? माइती भने एउटा बिसाउने चौतारी हो, वर्षको एकचोटि आएर दुःख बिसाउने चौतारी हो। माइतीले केही भनेको छ, माइतीले केही गरेको छ भनेदेखि चाहिँ भन्न मिल्छ, दाजुभाइ दिदीबहिनी भाउजू बुहारी तपाईँहरूले हामीलाई यस्तो गर्नुभयो, हामी यसरी यो कारणले आएनौँ भन्नुपर्छ। तर यहाँ त के छ, दाजुभाइले पनि त्यत्तिकै रिस दोषारोपण गरेको छ, दिदीबहिनीले पनि त्यत्तिकै रिस दोषारोपण गरेको छ, एकले अर्कालाई लायो खायो हिँड्यो भनेको छ, एकले अर्कालाई घोचेको छ, एकले अर्कालाई अर्काको रिसले अर्कालाई पोखेको छ। मलाई लाग्छ यो समाजमा भएको घटनाहरू हो, यो मैले समाजमा भएको घटनालाई लिएको छु। यो कसै परिवारलाई मेल खान गएमा यो चाहिँ संयोजक मात्रै हुनेछ है, संयोजक हुनेछ। एउटा चाहिँ संयोजक सम्झिनु होला कसैको घरलाई मेल खान गयो भने। कतिले हाम्रो त मलाई लाग्छ एउटा घरको परिवार दाजुभाइ खुसी भएको, भाइ खुसी भएको, दाइ खुसी भएको, भाइ बनेको, दाइ बनेको, दिदीबहिनीहरू बनेको देख्दा मलाई रमाइलो लाग्छ। आफ्नो परिवार बने, ओहो आफ्नो परिवार सम्पन्नशाली भयो, आफ्नो दिदीबहिनीहरूले राम्रो बाटो गयो, हो धनाढ्य भयो भने जस्तो लाग्छ। तर यहाँ त्यस्तो होइन रहेछ। यहाँ त तछाड मछाड गर्ने, ऊभन्दा ऊ के कम, ऊभन्दा के कम, दिदीबहिनीहरूले दिदीबहिनीलाई खेदो खन्याएको छ, दाजुभाइले दाजुभाइलाई खेदो खन्याएको छ, ऊभन्दा म के कम, त्योभन्दा म के कम भनेर कालो मनमा एकदम कालो अलकत्रो बोकेर भित्र कालो एकदम कप्टीभित्र चाहिँ एकदम के मान्छे खुलेर बोल्ने हुनुपर्छ। मान्छे भित्रभित्र बोल्ने मान्छेको।